हेलो, नमस्कार। सिक्किममा जुन चाहिँ एउटा अहिले घटिरहेको घटना, घटेको घटना है, एउटा कर्मचारीलाई चाहिँ के भन्छ, भिक्टिमाइज भएर चाहिँ नर्थ सिक्किम पठाइएको र उहाँ नै अब है अलिकति मृत्यु भएको यो एउटा घटना छ है। र उहाँ चाहिँ अब नाथाङ माछाङ निर्वाचन क्षेत्रको नागरिक हुनुहुन्छ है। अनि यो नाथाङ माछाङ निर्वाचन क्षेत्र चाहिँ कस्तो निर्वाचन क्षेत्र हो भन्दाखेरि धेरै वर्षदेखि नै उनीहरूले एउटै परिवारलाई मात्रै सत्तामा राखेको निर्वाचन क्षेत्र हो। हेर्नुहोस्, अहिले पनि अब तपाईँहरूलाई थाहै छ के भयो, के को छ त्यहाँनिर भनेर है। र यसको राजनैतिक जुन चाहिँ शिकार भएको सिक्किमभरिको एउटा डाटा हेर्नु पर्यो भने चाहिँ मैले सुनेको अनुसार चाहिँ जुनै पनि सालमा चाहिँ यहाँनिर चाहिँ त्यो परिवार चाहिँ सत्तामा आइसकेपछि चाहिँ सबैभन्दा बेसी चाहिँ त्यो क्षेत्रमा चाहिँ भिक्टिमाइज हुने गरेको छ। र त्यहाँको ज्यादा जस्तो कर्मचारीहरू डराउँछ क्या त्यहाँनिर, मैले आफ्नै क्याम्पेन गर्दाखेरि पनि मैले देखेको। र तर 2019मा पनि सबैभन्दा बेसी भिक्टिमाइज चाहिँ त्यहाँनिर चाहिँ खतरनाक भिक्टिमाइज चाहिँ त्यही निर्वाचनको क्षेत्रको भएको हो भनेर चाहिँ त्यहाँको मानिसहरूले हामीलाई अब क्याम्पेनमा जाँदा भनेको हो। हेर्नुहोस्, होइन, डर लाग्छ म्याडम हामीलाई त, किनभनेदेखि त यहाँनिर त यस्तो डरलाग्दो उस्तो भनेर चाहिँ उहाँहरू भयङ्कर डराएको थियो क्या कर्मचारीहरू, होइन। अन्त अब भिक्टिमाइज भनिसकेपछि के हो भने एउटा सरकारी कर्मचारी सिन्दुर र सरकारको सिन्दुर परेपछि सरकारले जहाँ पठाए त्यहाँ जानुपर्छ, होइन। र यही अनुसार एउटा कानुन छ है, इम्प्लोइज रुलमा अनुसार चाहिँ अब एउटा उनीहरूले साइन गरेको हुन्छ, सरकारले जहाँ पठाए नि म जान्छु भनेर साइन गरेको हुन्छ र त्यो अनुसार उनीहरूले त्यो हुकुमको तामिल गर्नै पर्छ हरेक कर्मचारीले। तर यहाँनिर चाहिँ त्यो कानुन जुन चाहिँ छ, कानुनलाई चाहिँ राजनैतिक फाइदाको लागि अनैतिक तौरमा चाहिँ सत्तारूढ पार्टीले अथवा सत्तामा बस्ने त्यो नेताहरूले, सत्ताको नेताहरूले चाहिँ यसलाई चाहिँ जहिले पनि सरकारी कर्मचारीहरूलाई चाहिँ एउटा उनीहरूको कमजोरीपन भनौँ अथवा उनीहरूलाई त्यही कानुनलाई चाहिँ एउटा ढाल बनाएर चाहिँ राजनीति गरिरहेको चाहिँ हामीले यो एसकेएम पार्टीको सरकारमा मात्रै होइन, धेरै वर्ष अगाडि सङ्ग्राम पार्टीदेखि नै देखेर आएको हो र यो एउटा नौलो कुरा होइन। र मैले जिन्दगीमा देखेको घटना यो जुन चाहिँ हिजो अस्तिको दिन जङ्गुमा एउटा घटना घट्यो, त्यो घटना चाहिँ मेरो जिन्दगीमा चाहिँ पहिलो घटना चाहिँ होइन कि भिक्टिमाइज भएर चाहिँ यसरी अकाल मृत्यु भएको कुनै पनि कर्मचारीको। यो त थुप्रैवटा भइसक्यो है, म गन्तीसँगै पनि भन्न सक्छु यो घटना यहाँ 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 भएको थियो भनेर, होइन। यो तर अहिले सामाजिक सञ्जालको यो एउटा उपलब्धि हो कि मानिसहरूले टक्कै अब यस्तो घटना भएपछि लगाएपछि मानिसहरूले हेर्छ, के गर्छ कसो गर्छ, होइन। तर यसमा चाहिँ के भन्न चाहन्छु भनेदेखि चाहिँ अब यो राजनैतिक संस्कार होइन, आजको दिनमा केवल आजको सत्तालाई मात्रै पनि अब भन्न सकिँदैन, दोष दिन सकिँदैन। यो एउटा राजनैतिक संस्कार बसिसकेपछि हर कोही यसको जिम्मेदार छ। र भिक्टिमाइज भन्न थाहा, भिक्टिमाइज होइन, सरुवा भन्ने साथ चाहिँ के हो भने चाहिँ इन्टेन्सनली चाहिँ त्यसले दुःख पाओस् भनेर चाहिँ गरेको हो यो चाहिँ। अब दुःख पाओस् भनेर गरेको माथि चाहिँ मरि पनि दियो भने त त्यो जो जसले चाहिँ त्यस्तो सोचेर त्यसो गरे नि तिनीहरूलाई त बधाई नै छ, अब के भन्नु म, होइन। र एसकेएम पार्टीको मानिसहरू आएर चाहिँ यसरी चाहिँ आलोचना गर्यो भनेर धम्की दिनु चाहिँ यो चाहिँ अराजकता हो क्या, अराजकता हो यो। किनभने सरकारको आलोचना गर्ने चाहिँ जनताको संवैधानिक अधिकार हो र गर्न पाउँछ, नेताको पनि पाउँछ। किनभने नेता भनेपछि कि एउटा संवैधानिक पदमा बसिसकेपछि आलोचना गर्न पाउँछ, यो चाहिँ हाम्रो संवैधानिक अधिकार हो। र त्यसरी सत्तारूढ पार्टीको मान्छेहरू आएर यसरी सामाजिक सञ्जालमा आएर मिडिया लगेर आएर धम्की दिनु चाहिँ अलिक तपाईँहरूलाई शोभा दिँदैन, होइन। त्यही माथि एउटा यस्तो डरलाग्दो त्यो फेरि भिडियो बनाउने मानिसले ठोसै सरकारलाई जिम्मा भिक्टिमाइज बन्नु हुनुपर्छ भनेको मात्रै हो। किनभने तपाईँहरूको पनि त परिवारमा चाहिँ नि यसरी पूर्वको मान्छे पश्चिममा गएर, पश्चिमको मान्छे के अरे पूर्वमा आएर, होइन, उत्तर दीक्षा दक्षिणको मान्छे यता र उता भएर आफ्नो परिवारको मान्छे पनि अकाल मृत्यु मरेको त कसैलाई पनि मन पर्दैन नि त। मृत्यु सबैको निश्चित छ, तर पनि मृत्यु भनिसकेपछि मान्छेले आफ्नो घरमा गाउँ समाजमा मृत्यु भएको मन पराउँछ नि त, होइन। त्यस्तो अकाल मृत्यु त कसले पनि चाहँदैन नि आफ्नो परिवारको। तर उनीहरूले अब एउटा यस्तो गरेर त्यो भाइले सधैँ पनि अरू अरू भिडियो नि हालिबस्छ र त्यो भाइले ठोसै सरकारलाई केही भनेको पनि छैन। नौजवानहरूले चाहिँ राजनीति गर्नेहरूले चाहिँ है यस्तो राजनीति चाहिँ बन्द गर्नुपर्छ, भिक्टिमाइज बन्द गर्नुपर्छ भनेको मात्रै हो। तर त्यसमा चाहिँ आएर चाहिँ डरलाग्दो धम्की दिनु चाहिँ अलिकति सत्ता यत्रो 32मा 32 सिट जितेको सत्ताले धम्की दिनु चाहिँ सुहाउँदैन है। यो चाहिँ तपाईँहरूले नेताको अब एप्रुभल लिएर गरेको हो कि आफै मन खुसी गरेको हो, त्यो चाहिँ म जान्दिनँ। तर जे पनि गर्नुभयो गलत गर्नुभयो, एउटा कुरा। अनि अर्को कुरा, हामी सम्पूर्ण मानिसहरू पहाडवासीहरू, मतवाली जातहरू चाहिँ हामी चाहिँ कुलको पूजा पनि जाँडो रक्सीले नै गर्छौँ भनेपछि खान्छ जाँडो रक्सी, जाँडो रक्सी खान्छ। त्यो भाइले भनेकै छ, अलिक खान्थ्यो र डिप्रेसन भएर अझै बेसी खाएछ है, मृत्यु भयो। अब भयो नि त मृत्यु त, तर भिक्टिमाइज नगरेको भए चाहिँ कमसेकम गाउँघरमै उहाँको मृत्यु हुन्थ्यो होला भन्ने मात्रै कुरा हो। त्यसलाई चाहिँ त्यसरी बुझ्नुपर्ने माथि चाहिँ एउटा यत्रो न्यु पाउने साथ सत्तारूढ पार्टीको मान्छे आएर चाहिँ यसरी चाहिँ नि गर्नु चाहिँ तपाईँहरूलाई शोभा दिँदैन है। अनि अर्को कुरा होइन, अर्को कुरा चाहिँ म के भन्नु चाहन्छु भनेदेखि चाहिँ सत्तारूढ पार्टी एसडिएफ सरकारले पनि 25 वर्ष राज गर्दाखेरि चाहिँ नि, 25 वर्ष राज गर्दाखेरि चाहिँ यो कुराहरूलाई चाहिँ समाप्ति गर्न सक्थ्यो, तर गरेन, गरेन। उनीहरूले यसमा नै काम गरिबस्यो। किनभने याद गर्नुहोस्, वहाँनिर है छिरिङ ओङ्दी साहब पनि हुनुहुन्थ्यो त्यो घटनाको त्यो भिडियोमा मैले देखेँ। तर याद गर्नुहोस्, आज म छिरिङ ओङ्दी लेप्चा साहबलाई म एउटा घटना स्मरण गराउन चाहन्छु। जब गोले खेमा सुरु भयो, गोले खेमा सुरु हुँदाखेरि चाहिँ जब गोलेको पक्षमा धेरै मानिसहरू जाँदाखेरि चाहिँ तपाईँले एउटा, तपाईँ भन्दिनँ, अब उहाँले भनौँ न है, उहाँले चाहिँ माथि वेस्ट पोइन्ट स्कुलको ग्राउन्डमा यस्तो भाषण गर्नुभएको थियो। उहाँ विभागको मन्त्री हुनुहुन्थ्यो, सायद मेरो मन्त्री नै हुनुहुन्थ्यो जस्तो लाग्यो। उहाँले चाहिँ भन्नुभएको थियो कि पवन चामलिङ र एसडिएफ पार्टीलाई धोका दिने मान्छेले चाहिँ रगत छातेर मर्छ भनेर भाषण गर्नुभएको थियो उहाँले क्या। त्यसको बादमा चाहिँ कर्मचारीहरू बेडिङ कस्नु भन्ने खालको भाषणहरू चाहिँ उहाँले गर्नुभएको थियो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ राजनीतिमा चाहिँ कोही पनि खुन छादेर पनि मर्दैन होइन, पाप पनि लाग्दैन। यहाँनिर चाहिँ केवल जितको मात्रै कुरा हुन्छ यहाँनिर होइन, यहाँ चाहिँ रणनीतिको मात्रै कुरा हुन्छ यहाँनिर चाहिँ। तर तपाईँले त्यस्तो त्यस्तो, उहाँले त्यस्तो त्यस्तो भाषण गरेको चाहिँ कानमा चाहिँ आज पनि बज्रिन्छ होइन। र आजको दिनमा उहाँले ट्रान्सफर गर्नको लागि चाहिँ एसकेएम पार्टीमा जोइन गरेको भनेर भन्नुभएको थियो होइन। राम्रै हो, ट्रान्सफर गरेर ल्याऊ ल्याऊ नल्याऊ है, के धेरै मान्छेहरूले एसकेएम पार्टीमा पनि जोइन गर्यो, राम्रै कुरा हो, उहाँको आफ्नो आफ्नो खुसी हो त्यो भन्नु चाहिँ अब। तर सत्तामा हुँदाखेरि चाहिँ ठुल्ठुलो कुरा गर्नु है, विपक्षमा गएपछि लुरुकै हुनु चाहिँ अब त्यो चाहिँ मिल्दैन क्या, एउटा कुरा। अनि अर्को कुरा चाहिँ के हो छ भने सम्पूर्ण सिक्किमे जनतालाई म भन्न चाहन्छु, यो एउटा जनताको लागि, जनताको सेवाको लागि ह्यान त्यान भन्छ नि नेताहरूले जब सत्तारूढ पार्टीमा जोइन गर्दाखेरि, यो केही पनि होइन। उनीहरू एक भएको छ त केवल आफ्नो आफ्नो मतलबको लागि उनीहरू एक भएको छ भने, किनभने उनीहरू पनि मान्छे हो, त्यस्तो ठुलो आशा गर्नु हुँदैन क्या। उनीहरूले गर्ने साथ, जोइन गर्ने साथ के हुन्छ भने केही पनि हुनेवाला छैन। तपाईँ सिक्किमे जनताको दुःखको सामना गर्ने सिक्किमे जनता आफै हो, कसैले केही गर्नेवाला छैन यहाँनिर। त्यसै कारण म जहिले पनि भन्छु, जनता जागरुक हुनुपर्छ। जनता र नागरिकमा फरक हुन्छ। फेरि जनता भन्ने आशै हुन्छ, आश गर्छ, यो गर्छ कि त्यो गर्छ कि, सरकारले दिन्छ कि दिँदैन कि, यो गरिदिन्छ कि भन्ने आशा हुन्छ। तर नागरिकले चाहिँ जहिले पनि आफ्नो भूमिका निभाउँछ। उनीहरूले अन्याय भयो भने आवाज उठाउँछ, अत्याचार भयो भने सामना गर्दैन, उनीहरूले आवाज उठाउँछ। यो चाहिँ हुन्छ नागरिक र जनता, जनता र नागरिकमा फरक हुन्छ है, याद गर्नुहोस्। त्यही कारणले गर्दाखेरि मैले जसै भोट सक्छ नि, 2024को भोट सक्ने साथ मैले 6 मिनटको भिडियो बनाएर भनेको थिएँ, तपाईँ जनताहरू चाहिँ होइन, अब जनताहरू चाहिँ नागरिकको भूमिकामा आउनुपर्छ भनेर चाहिँ सत्ता आइसकेपछि सत्तै मात्रै दिएर पनि जनताको नागरिकको भूमिका सक्दैन, जनताको भूमिका सक्दैन। जनता चाहिँ नागरिक भएर फेरि भूमिकामा आउनुपर्छ मैले भनेको थिएँ। र यो कुरालाई म फेरि दोहोऱ्याउँदै म मेरो आजको भिडियो यहीँ राख्न चाहन्छु। धन्यवाद।